नेपालमा मुठभेडै गराउन खोजेका हुन् त? बारामा होस् कि जहाँसुकै होस्, एमालेमाथि हमला भयो भने फरक्क फर्केर हान्नुहोस् अरे। पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो अभिव्यक्ति दिएपछि अनि देशमा शान्ति होला त? ओलीज्यू, तपाईँ आफै होइन, भदौ 24 गते आफ्नो ज्यान बचाउन धोती न टोपी भएर भागेको, 5 मिनट ढिलो भएको भए मलाई मार्थे तपाईँ भन्दै हुनुहुन्छ त। तपाईँ चाहिँ आफू भगवा, नेपाली जनतालाई चाहिँ लड भिड भनेर लाउने। हुन त तपाईँका आफ्ना छोराछोरी भए पो तपाईँलाई माया लाग्छ त। मरे अरूकै छोराछोरी मर्ने हुन्, जोसुकै मरुन्, तपाईँले जुठो बार्नु पर्दैन, आँसु बगाउनु पर्दैन। तपाईँलाई चाहियो त सत्ता हो। सत्तामा पुग्नलाई जति नेपाली जनता मरे पनि तपाईँ सत्तामा पुग्नु पर्यो। तपाईँको उद्देश्य त्यही मात्रै देखियो होइन? तपाईँ जस्तो पाको नेताले त बुद्धि पुर्याएर भन्नु पर्थ्यो, एउटा गालामा थप्पड हान्यो भने अर्को गाला थापिदिनु, त्यो गालामा चड्कन हान्ने मान्छे नै शर्मिन्दा हुनेछ मात्रै भनिदिनु भएको भए तपाईँको उचाइ अझ बढेर जान्थ्यो। वाउ ओलीज्यू भनेर सबैतिरबाट हाई हाई हुन्थ्यो। जाओ, भिड, मर, मार भनेर जनतालाई उत्तेजित बनाएपछि मुठभेड हुँदैन, त्यहाँ मारामार हुँदैन। तपाईँले यस्तै उत्तेजित अभिव्यक्ति दिँदै जानुभयो भने भदौ 24 गते त सबै नेताहरू सकुशलै थिए, अर्को विद्रोह भयो भने कुनै नेता सुरक्षित रहनेवाला छैनन् है। होस पुर्याउनु होला ओलीज्यू। इतिहासले तपाईँहरूको अनुहारमा कालो मोसो लगाइसकेको छ, अझै शरीरभरि कालो मोसो लगाउने कोसिस नगर्नु होला ओलीज्यू।